गुड मर्निङ साथीहरू, आऊ यहाँ म यताको मौसम देखाउँछु। र तिहारमा नटिप नटिप, मलाई लिएर आइदेऊ ल। मस्त मौसम छ तर जाडो जाडो भइरहेको छ। जाडो भयो साथीहरू, म त यस्तरी अब ज्याकेट छैन, बाक्लो विन्डचिटर लगाइदिएको। साथीहरू, पहाडमा यसरी धारा हुन्छ, टुई टुई टुई। अघि कुहिरो लाग्थ्यो, अहिले यस्तो दामी मौसम गर्यो। यस्तो बाटोमा हिँड्न पछि एउटा डर लाग्छ। म त घाँस बोकेर सक्दिनँ पुष्पे, म यहाँ आफैले एक्लै। अझ कति तल हो बे? पहाडको मान्छे, उसलाई त बानी परिसक्यो, 4-5 वर्ष भयो। साथीहरू, हामी सचिताको घर जाँदैछौँ, यसरी उकालो चढ्नुपर्छ। म झर्ने बेलामा कसरी झर्ने हो? सल्लाह गाडी कस्तो राम्रो ठाउँ रहेछ। साथीहरू, जाँदैछौँ, यस्तो दामी ठाउँ छ। बाँदर आएर रहेछ नि यहाँ, आन्टीहरू यहाँ बाँदर धपाउन आउनुभयो। गुड मर्निङ साथीहरू, आऊ यहाँ आऊ न, माथि चढ न, माथि चढ के। अनि साथीहरू, म चाहिँ पहाड आएको छु, देख्न सक्नुहुन्छ। बिहान बिहान 6 बजे 7 बज्न लागिसक्यो। यस्तो हाम्रो उतातिर प्यालो घाम निस्केको हुन्छ होइन, यहाँ चाहिँ म भर्खर उठेको, ऊ जाडो जाडो भइरहेको छ। अनि म यताको मौसम देखाउँछु। यताको मौसम, आऊ यता आऊ यहाँ, यस्तो छ पहाड। ए लुट्लास, ओ जाडो भयो है, जाडो भयो, जाडो भयो, कस्तो पनि भएन होइन। मलाई जाडो भइरह, ऊ त यहीँ बस्ने मान्छे, उसलाई कस्तो पनि भएन। ऊ हो नि बाबु, होइन? कहाँ हो हामी, कहाँ आएको? हँ, हामी कहाँ आएको भन न, यहाँ चेक गर न। म तिम्रो घर आएको होइन, म चाहिँ कपिलवस्तुदेखि कहाँ आएको अरे हामी? कपिलवस्तु, म कपिलवस्तुदेखि सन्धि खड्कादेखि माथि धिकुडा भन्ने ठाउँमा आएको, अर्घाखाँची पहाड, साथीलाई लिन साथीको घरमा। अनि हिजो त मौसम पुरा उता पहाड दामी सबै क्लियर देखेको थियो। अनि यहाँ चाहिँ सुन्तला फलेको देख्न सक्नुहुन्छ। सुन्तला कहिले पाक्छ छोरो? तिहारमा। नटिप नटिप, मलाई लिएर आइदेऊ ल, हुन्छ? ओ ओ चप्पल लगाइदिउँ न, खाली खुट्टा हिँड्न। अनि उता यस्तो गर्मी हुने, यहाँ त पुष्पे मलाई त रुगा लाग्नु चाहिँ भयो। मस्त मौसम छ तर जाडो जाडो भइरहेको छ। यस्तो दामी सिन देखिन्छ। अहिले घाम लागेपछि यस्तो दामी सिन देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। अहिले फेरि यस्तो छ, अहिले यत्र ठुल्ठुला पहाडहरू देखिन्छ साथीहरू। हाम्रो पहाड घर, हाम्रो पुष्पे। यहाँ चाहिँ के हो यो?
दुध।
भैँसीको कि गाईको? के को दुध हो?
गाईको।
गाईको दुध बसाल्यौँ हामी। म चाहिँ उसलाई लिएर लिन आएको पुष्पेलाई, अनि उसको छोरो बाङ्डे कस्तरी हाँस्छ। अनि हामी भोलि बिहानै निस्किने हो घरतिर। ऊ हो नि छोरो, हो कि नै?
खुसी भएछ।
कान्छे जाडो भयो साथीहरू, म त यस्तरी अब ज्याकेट छैन, बाक्लो विन्डचिटर लगाइदिएको। यस्तो छ मौसम होइन बाबु? यहाँ आऊ न, यहाँ आऊ न। तिमीलाई जाडो भयो होइन? उसलाई फेरि जाडो भएन, किनकि ऊ अब यतैको भयो, उसलाई पानी परिसक्यो हो। अत्यन्त पुरै घाममा भएको मान्छे अहिले यस्तो एसीको मस्त कुहिरो लगाएको ठाउँमा आएपछि जाडो भयो। कुहिरो लगाएको ठाउँमा आएपछि त अनि जाडो त भइहाल्छ नि साथीहरू। कस्तो हावा चलेको, बस्नु पऱ्यो होइन। हामीलाई बल्ल जाडो भयो, उसलाई पनि बल्ल जाडो भयो। यस्तो देख्न सक्नुहुन्छ कुहिरो लगाएको पहाड घर चिलो। ल गीत गा, के गीत गाएको रे? टिकटक बनाइदिन्छु, ल गा। केराको भाउको के गीत गाइरह। हामी चाहिँ तातो पानी खाइरहौँ बिहान बिहान। यस्तो चिसो हो बाहिर, त्यही भएर तातो तातो के खाँदैछौँ बाबु?
पानी भन, पानी। हेर त खतरा देखियो त, दामी देखियो हिरो हो। के खोरमा भएको घर खोर नभएर के हुन्छ र छोरो? ए ला के तँलाई देखाइदिन्छु।
मकै राख्ने उरिम्बो।
अनि साथीहरू पहाडमा यसरी धारा हुन्छ, टुई टुई टुई। सब्जी धुन पोरो। केलाई बिग्रेको थोरै आयो पानी, केही हुन्न, केही हुन्न, यतिले त काम चल्छ। सबैले जाने हो। पहाडको नास्ता मकै चिया सबैजना जाने हो। ल ल सबैजना जाने हो। अघि कुहिरो लाग्थ्यो, अहिले यस्तो दामी मौसम गर्यो, यस्तो दामी क्लियर देख्न सक्नुहुन्छ साथीहरू। घाँस काट्न पहाड, अब घाँसै काट्नलाई आएको नि त घाँसै काट्न पर्यो। मलाई पहाडको बाटो पुष्पाले कता कता भिरालो ओकालो हिँडाइछिन्, यहाँबाट त म लोटे हुन त केही हुन्न, यतिको त हिँड्न सकिन्छ। ओह्रालो ओह्रालो कता कताको बाटो हिँडाइछिन् मलाई।
चप्पल नोटाउँदै
रुगा लागिसक्यो साथीहरू। तराईमा बसेको मान्छे एक दिन यहाँ पहाडमा आएको बस्न पुरा रुगा लागिसक्यो। बेला उति रहेछ यार, काँचा काँचा। ए भाइ यहाँ त भिर रहेछ बे। ए रामा हो, तल हेर्दा त टाउको घुमा हो। हत्तेरिका पुष्पे कहाँ लिएर आइस मलाई, मेरो खुट्टा थरर काप्यो। ऐ भगवान्, यो सबै रहेछ त घाँस कस्तो राम्रो। जुका सुका त हुन्न नि, लाग्यो भने नि।
हुन्छ त आउनु यहाँ
कहाँ हो फेरि?
आउँछ त।
अब म त हिँड्न सक्छु कि नै?
भिडियो नगराउ क्या लोटाउली फेरि।
ल ल ल ल, यस्तोमा ए रामा हो, यस्तोमा हिँड्ने रे म, यस्तोमा हिँड्ने होइन। म भिडियो गराउन छोड्नेवाला होइन। पहाड आएपछि पहाडको भ्यू देखाउन पर्ने सबैले। ओ मा कसम साथीहरू, यस्तो बाटोमा हिँड्न पछि एउटा डर लाग्छ। हत्तेरिका, ओए यताका मान्छेलाई बानी लाग्ने, हाम्रोलाई बानी लागेन त। हत्तेरिका, म त घाँस बोकेर सक्दिनँ पुष्पे, म यहाँ आफैलाई एक्लै। अझ कति तल हो बे?
त्यहाँ हो के यता जाने हो यता यता उता घर होइन के यता जाने हो।
बक यार, मलाई त डर लागिरहेको, कसरी जाने?
कहिले हात
हातले होइन छोड ल, तिम्रो मोबाइल छ। यहाँ खुट्टा थर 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 हुन्न होइन?
अहिले हात
हिँड न, हात पर्दैन।
लोटाउँछु के फेरि वाङ्गै।
ए यहाँ त प्वाल रहेछ यहाँ। हाततेरिका कहाँ कहाँ लिएर आउँछु यार पुष्पा, डरै लाग्ने यार। यो यहाँ पहाडको मान्छे, यो तराईको मान्छे पहाडमा आएपछि त मुला चप्पल पनि त्यस्तै खाले लिएर लेप्रिने चाहिँ होइन। साथीहरू डर लाग्यो, अहिले कहाँ लिएर आइछ मलाई घाँस कटाउन। पहाडको मान्छे उसलाई त बानी परिसक्यो, 4-5 वर्ष भयो नि त पहाड आएको। आफू त यहाँ बल्ल आइयो। अब झर्ने यस्तोमा रे, यस्तो यहाँ छोपेर।
यहाँ यहाँ दिएको
ए रामा हो पुष्पे, हेर मलाई डर लाग्यो। चढ्ने बेलाखेरि कसरी हो चढ्ने?
चढ्न त झ्यासै चढिन्छ नि फेरि।
हो चढ्न चढिन्छ, चिप्लेला कि भन्ने डर। ए घाँसबारीमा यसरी घाँस काट्न आइयो साथीहरू। हेत्तेरिका, चप्पल गतिलो भएन कि अरूभन्दा त मलाई।
यिनी न।
त्यो त मेरो खुट्टैमा हुन्न, केही छैन। घाँसबारीमा आयौँ, बाँसबारी भन्नु छ यसलाई, घाँसबारी होइन। च्याउ स्याउ हुँदैन यता पुष्पे?
हुन्छ नि कति चाहिँ हुन्छ काजोले हुन्न फेरि त्यसै काट्ने कि
हो ए यही हो, यति मुरको बारी हो। ल साथीहरू सुन्तला बारीमा आयौँ। सुन्तला हो कि के हो?
म कागती कागती जाने हो कि।
कागती। यस्तरी आयौँ। हाँसो लागिरह।
हेलो बुवा, सानो नमस्ते। सन्चै हुनुहुन्छ? क्या न त
कस्तो ठाउँमा लिएर आए पुष्पाले, माथिबाट लिएर आएको थिएँ, पुरा उल्टो यस्तो छ ठाउँ, देख्न सक्नुहुन्छ।
ठुलो भ्याउनु।
तल गयो भने म टेन्सन भयो कसरी माथि जाने भनेर। आउँदाखेरि त बल्ल बल्ल आएँ, यस्तो ठाउँमा लिएर आएँ पुष्पले। यो चाहिँ हाम्रो अಯ್या भा खुट्टा पनि लेराक लेराक भयो मलाई। कागती बारी कागती फले। यस्तो ठाउँमा लिएर आएछु यार। पहाड यस्तै हो, सर्लक्क पऱ्यो यस्तरी। घाँस काटेर आयो हामी तलबाट त बल्ल बल्ल आएँ। म चाहिँ भारी बोकेन किनकि म यत्तिकै हिँड्न त मलाई धौ भइरहेको थियो, त्यही भएर भारी बोकेन। आया पुष्पाले बोके। पहाड देख्न सक्नुहुन्छ, उता तल गएर आएको, यहाँ पुष्पले बोके। अझ यहाँ ओह्रालो चढ्नुपर्छ यसरी।
लोटाउने रे।
चिप्लो चिप्लो नभन न, चप्पल खोलेर जान्छु त्यसो भए म। हेर्दा नि ल हिँड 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 हिँड।
चप्पल होला।
सिधा त हिँड्न सकिन्न, यसरी खुकुरी परेर हिँड्नुपर्छ पहाडको बाटो। हामी तराईको मान्छे, डर लागिरहेको मलाई। हे भगवान्, अरे चल रे गिर्नु डर लाग्यो मलाई त यस्तो भिरमा। ओ my God भन्ने के, म त त्यहाँबाट जान्नु, म त यताबाट माथि चढेर जाने हो, सक्दिनँ म त भिरको बाटो। म त मकैको खेतबाट यसरी जाने हो साथीहरू। यस्तो छ बाटो, मकै देख्न सक्नुहुन्छ खतरा फले। यस्तो भिरालो बाटो हिँड्थ्यो नि यार, बानी पऱ्यो के अरे। अनि हिँडिहाल्थेँ म फेरि, नहिँडेको मान्छे हामी, हामीलाई गाह्रो हुन्छ। म त बल्ल बल्ल आएँ। यस्ता तल तलमा नि घाँस काट्न जान्छन् पहाडका मान्छे, पहाडमा चाहिँ गाह्रो हुँदो रहेछ। पुष्पा किन किन दुब्लाई भनेको त यसरी घाँस काटे बोके अनि दुब्लाउनु त। बिहान यस्तो चिसो थियो साथीहरू, अहिले देख्न सक्नुहुन्छ मौसम यस्तो दामी छ, पहाडको मौसम। पुष्पी मजा आहा। पहाडमा त टाइम गएको थाहा नहुँदो रहेछ। 8-9 बज्यो होला भनेको त 12 बजिसक्यो। खाना खायौँ साथीहरू हामी। खाना खाएर अब साथी थियो नि त दुईजना, पिपरा बस्थे यही गाउँका दुईजना, सचिता र सावित्रा। अब उसको घर उनको घरतिर जानु पर्यो, यहीँ छ तल, आफू छैनन् गरे। पहिला पिपरा बस्थ्यो, अहिले एउटा काठमाडौँ एउटा बुटवल। अनि हाम्रो घरतिर पनि जानु होला भाउजू भन्थ्यौँ गरे, यहाँ होइन यसको अझै तलतिर हो, अर्को बाटो जानुपर्छ, जाने हो। साथीहरू पहाडमा पनि यस्तो चुलो हुन्छ भन्ने मलाई अचम्म लाग्यो क्या। सहरमा त हुन्छ हुन्छ होइन, पहाडमा यस्तो छ कि चुलो, यस्तो दामी के पुरा। साथीहरू हामी चाहिँ यो घरदेखि उता अर्को पहाडको घरमा जान लाग्यौँ, साथीको घर। सो म देखाउँछु तपाईँलाई छिटो हिँड बाङ्गडे। साथीहरू पहाडको बाटो देख्न सक्नुहुन्छ, बाटो आउँदैछु रूपा आन्टी आउनुहोस् भनेर छोरोले बोलाएको बोलायो, तर छाया छायामा र घरभित्र शीतल छ, बाहिर चाहिँ त्यही हाम्रो तराईको जस्तै गर्मी छ, चिरिक्क पोल्दो रहेछ होइन पुष्पे? साथीहरू पहाडमा नि आइयो। यस्तो हो, कुनै पनि ठाउँमा आफूले चिनेको कोही मान्छे कोही साथी भयो भने त्यो ठाउँमा जान पाइन्छ होइन। अहिले पहाडमा पुष्पी छि, सो म साथीहरू पहाड आइयो होइन, कुनै पनि ठाउँमा अब कोही भयो भने जान पाइन्छ। जस्तै कि पहाडमा चाहिँ म पहाडमा आउन पाएँ होइन, अब कोही बुटवलमा साथीहरू छन् भने बुटवल जान पाइन्छ। पहाड देख्न सक्नुहुन्छ यस्तो दामी। अस्ति हामी आउँदै यही बाटो आएको होइन, त्यतिखेर बल्ल बल्ल बनेको थियो, यस्तो डर लागिरहेको थियो साथी पुरा। म र मेरो बुढा आएको थियौँ बाइकमा, बाइक फेरि माथि चढाउन नसकेर हामीले तल राखेको थियौँ। हेर त यस्तरी ओह्रालो ओह्रालो
बाबु जन्मियो भनेर, बाबु जन्मियो।
ओह्रालो उकालोमा हामी जाँदैछौँ। यस्तो ओह्रालो देख्न सक्नुहुन्छ, हामी उ त्यहाँ तल जाने हो, जाँदैछौँ ओह्रालोमा तकन तकन तकन। साथीहरू हामी सचिताको घर जाँदैछौँ, यसरी उकालो चढ्नुपर्छ। उहाँ झर्ने बेलामा कसरी झर्ने हो सक्छु कि नै?
बोकेर झर्ने।
सचिता तिम्रो घर आइयो है, सचिताले भ्लग हेरिनु भने। हत्तेरिका।
सचिताको घर, सचिताको घर हो यो? हो र? सचिताको घर आइयो हामी। को अभिषेक त मकै सल्लाह गाडी कस्तो राम्रो ठाउँ रहेछ। हामी कहाँ आयौँ? हाँसहरू कहाँ आयौँ? हेर त साथीहरू, जाँदैछौँ। यस्तो दामी ठाउँ छ पुष्पी। मलाई त यो ठाउँ क्या मन पर्यो यार। तल फेरि यस्तो भिरालो छ।
घर बनाएर।
हो, घर बनाएर त त्यहाँ नै यस्तो दामी ठाउँ छ। अँ, शीतल छ यहाँ त, एकदम शीतल छ हाम्रो उताभन्दा साथीहरू। बाँदर आएर रहेछ नि यहाँ। आन्टीहरू यहाँ बाँदर धपाउन आउनुभयो।
बाँदर हेर्न जानु पऱ्यो।
मकै बारी छ नि त होइन, दामी सिन देखियो। सल्लाघारी सल्लाघारी। पछाडि सल्ले घारी गएर आइयो, अब चाहिँ अगाडि जाँदैछौँ घरतिर। यस्तो दामी सिन। हाम्रो पुष्पी र आन्टी आइराख्नु भएको छ। मोही खाएको पहाडमा आएर साथीहरू, मोही कस्तो हो बाबु? मिठो हो?
देखाइदियो।
च्यास, ल च्यास गर, च्यास च्यास च्यास, ल।
ल खाऊ त, मैले खान्छु।
मुटु फुट्ला चाहिँ बस। यहाँ हामी उता तलबाट आएको, हिँड्दा हिँड्दै अया हालत खराब भइसक्यो साथीहरू। यहाँ चाहिँ झुसीले किरा हालत खराब भयो। छिटो छिटो। हा भगवान्, पहाड देख्दा मजा आउने, यसरी हिँड्दा चढ्दा चाहिँ गाह्रो छ हो। रक्सी खाएर गुल्टिहाल्छ नि। मरे धन्न मरेनन्। हाय भगवान्, पहाडमा आएपछि यतिको त गर्नु पर्यो। भोलि घर जाने हो, त्यही भएर मकै टिपिरहौँ। अनि अब भैँसीलाई घाँस पनि हुन्छ नि त होइन। मकै टिपेपछि मकैको यो के भन्छ यसलाई, डाँठ काट्दैछौँ, यो भैँसीले खान्छ। अनि यो मकै चाहिँ हामीले घर लाने हो साथीहरू। पहाडमा यस्तो काम त तराईमा गर्न सकिन्न, पऱ्यो भने त गरिन्छ, उनको हुन्छ ढलिन्छ। यहाँ फेरि भर्खर झरर पानी पर्दै गयो, देख्न सक्नुहुन्छ पानी पानी छ। यस्तो छ। पुष्पीले काटेको मस्त मकै, मकै बारी डडेम डडेम भिडियो गरायो कि मकै बारी डडेम डडेम भन्दै। अनि साथीहरू म चाहिँ हुन्छ यहाँ यसरी बोडी टिप्न लाग्यो, घर लानु पऱ्यो नि पहाडको लाउरे सेमी के भन्छ पुष्पेलाई, बोडी लाउरे सेमी रे। मैले फेरि बोडी यसरी फले टिपेर घर लाने हो। हो साथीहरू, मोबाइलहरूमा टिभीहरूमा देखेको थिएँ कि मैले साँप कस्तो हरियो मकैमा र केरामा हराउने। यहाँ धन्न म मरिनँ कि। ऊ त्यहाँ साँप रहेछ यार, देख्न सक्नुहुन्छ पुच्छड। उयो हे साँप रहेछ यार। पहाडको पाउड कुरिलो टिपेको यहाँ रहेछ। पछि काँक्रो साथीहरू, पहाडको पाउड साथीहरू है। ल मकै अनि खुर्सानी टिप्छु भाइ मैले उताको गोलभेडा गोला गोल। ए त्यहाँ पनि कस्तो राम्रो कुरिलो पुष्पे, ऊ ठुल्ठुला ऊ मैले टिपेको छैन। कुरिलो लान्छु, साग लान म पर्दैन। ऊ कति ठुल्ठुला कुरिलो छन् त्यहाँ। अनि यहाँ मैले त यता त टिपेन भाइ, म त यही बोकेर थाकेँ। राति भयो पहाडतिर यस्तो कति बज्यो पुष्पे? 7। पहाडतिर राति भयो, दामी सिन देखियो। भान्सी म पाक्दै हो, मासु बनाउने हो मैले। टमाटर, मासु, मसला, प्याज पाक्दै हो।
म भान्सी हो, पहाडमा आएर खाना बनाएको। यसरी खाना खाएर भइयो हाम्रो। यहाँ चाहिँ हामीले कुराउनी बनाउनलाई के बनाएको, के बसालेको? दुध बसाले हौँ। कुराउनी बनाएर पाउर लाने हो। अब घर गएर खाने होइन।